रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो बाचापत्र सार्वजनिक, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा गरिबका लागि रासन कार्ड, सरकारी कार्यालयमा टाइम कार्ड लागू गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। रवि लामिछानेले भने राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा। नाकाबन्दीका नाइके जसपासँग तालमेल गरेको भन्दै नेकपा एमालेका यति धेरै नेताहरूले दिए राजीनामा, केपी शर्मा ओली आत्तिए। काठमाडौँका 3500 सुकुम्बासी इन्चगुनारायण सारिने। जुम्लामा हेलिकप्टर मार्फत ल्याइयो मतपत्र। स्थानीय जनप्रतिनिधिले आफ्नो स्थानीय तहमा प्रचार प्रसार गर्न नपाउने, चुनावी प्रचारको कार्यक्रममा रोक। मङ्सिर 4 गते प्रतिगमनहरूको पराजित भएर अग्रगमन शक्तिहरू अगाडि आउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ठोकुवा। काठमाडौँको क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वारहरूले थाले घर दैलो कार्यक्रम। केपी शर्मा ओलीको गृह जिल्ला भक्तपुर 2 मा महेश बस्नेतको पनि घर दैलो अभियान सुरु। सर्लाहीमा नो रोड नो भोट भन्दै उम्मेद्वारहरूलाई गाउँ छिर्नै रोक। सर्लाहीमा मचियो निकै ठुलो हङ्गामा, नेताहरूलाई जहाँ भेट्यो ठाउँको ठाउँ पार्ने चेतावनी। केपी शर्मा ओली सुदूरपश्चिम आउँदै चुच्चे नक्सा समितिको ठाउँबाट चुनावी अभियान थाल्ने। सन्दीपका वकिलहरूको तर्क, किशोरी बालिग हुन्, अभियोग गलत भइसक्यो, सन्दीपलाई थुनामुक्त गरौँ। लगातार 3 दिन बढेको नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम समेत घट्यो। गुडिरहेको बसको झ्यालबाट टाउको निकाल्दा रुखमा ठोकिएर विद्यार्थीको मृत्यु। र उडा उपसभापति शाहको आरोप, मेरै पार्टीका सदस्यका छोराले ममाथि कुटपिट गरे भन्दै काङ्ग्रेसमा मचाए हङ्गामा। यता 135 यात्रु बोकेर भैरवाबाट मलेसियाको लागि उड्यो हिमालयन एयरलाइन्स। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र सार्वजनिक गरेको छ। रवि लामिछानेको पार्टीले बाचापत्र घोषणा गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घोषणा गरेको छ भने गैरदलीयलाई राष्ट्रपति बनाउने घोषणा गरेको छ। गरिबका लागि रासन कार्ड, त्यस्तै सरकारी कार्यालयमा टाइम कार्ड लागू लगायत राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्ने समेत राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आज चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्रलाई बाचापत्रको नाम दिएको छ। पार्टी सभापति रवि लामिछाने सहित नेताहरूले बिहिबार बिहान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित कार्यक्रममा बाचापत्र सार्वजनिक गरेका छन्। बाचापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव अगाडि सारेको छ। त्यस्तै वडा अध्यक्षदेखि सङ्घीय सांसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अगाडि सारेको छ। त्यसैगरी राष्ट्रपतिमा निर्वाचित हुनुका लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंश नेपाली नागरिक हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले गरिब जनताका लागि रासन कार्डको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। आसन्न निर्वाचनका लागि सार्वजनिक घोषणापत्र सो पार्टीले गरिब नागरिकका लागि रासन कार्डको व्यवस्था गर्ने उल्लेख गरेको हो। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा सार्वजनिक घोषणापत्रलाई बाचापत्र भनेको सो पार्टीले उल्लेख गरेको छ भने गरिबीको रेखामुनि रहेका नागरिक तथा परिवारलाई आधारभूत खाद्यान्न पुर्याउन रासन कार्डको व्यवस्था गरिनुपर्छ पर्नेछ। न्यून आय भएका परिवारलाई सहयोग पुर्याउन सरकारद्वारा हरेक वडामा खाद्य केन्द्रहरू सञ्चालन गरिने रवि लामिछानेको पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको पार्टीले सरकारी कार्यालयमा टाइम कार्ड लागू गर्ने समेत घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो बाचापत्र सार्वजनिक गरेसँगै रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीले बाचापत्र चलन।
चालन सुशासन जनताको लागि सरकार सञ्चालन भन्ने शीर्षकमा सरकारी कार्यालयको सेवाको विषयमा उल्लेख गर्दै सबै सरकारी सेवा तोकिएको समयमा गर्न टाइम कार्ड लागू गर्ने घोषणा गरेको छ। बाचापत्रमा लेखिएको छ, निर्धारित समयभित्र सेवा प्रदान नगर्ने कार्यालय तथा सरकारी कार्यालयलाई दण्डित र लक्षित नतिजा हासिल गर्ने पुरस्कृत गरिने। स्वतन्त्र पार्टीले निर्धारित समयमा सेवाग्राहीहरूले सेवा नपाए क्षतिपूर्ति दिने समेत उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच स्वतन्त्र पार्टीले राइट टु रिजेक्ट र राइट टु रिकलको समेत व्यवस्था गर्ने बताएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने कौडाना गाउँपालिका 3 का बासिन्दाले उम्मेद्वार र उनीहरूका प्रतिनिधिलाई गाउँ छिर्न रोक लगाएका छन्। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी दलहरूले प्रचार प्रसार गर्न थालेपछि युवाहरूले उम्मेद्वारलाई गाउँ छिर्न रोक लगाउँदै नाराबाजी गरेका छन्। गाउँका युवाहरूले हुलाकी राजमार्गमा ढाँट राखेर टायर बालेर प्रदर्शन गरेका छन्। हुलाकी राजमार्ग र गाउँको सडक नबनेको भन्दै आक्रोशित स्थानीय बासिन्दाले नो रोड नो भोट लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व गरेका कौडेनी गाउँपालिका 3 का वडा अध्यक्ष पचु चौधरी कलवारले नेता र नेताहरूबाट पटक पटक धोक्का भएकाले गाउँमा राम्रो सडक नबनेकाले विरोध गर्नु परेको बताएका छन्। उनले हुडाकी राजमार्ग पिच नगरेकै कारण धुलोले गाउँहरूको स्वास्थ्य समेत बिग्रिएको गुनासो गरेका छन्। यो सडक नबनेका कारण यहाँका हजारौंको जनजीवनमा कठिनाई भएको उनले ठोकुवा गरेका छन्। नाराबाजीमा उत्रेका मनोज पासवानले थपे, भोट माग्न आउने नेता चढेको चिल्लो गाडीले उडाएको धुलो हामीले खानु परेको छ भन्दै निकै आक्रोशित भएका छन्। सर्लाही 2बाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनावी मैदानमा रहेका नेपाल समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महेन्द्र राय यादवलाई जहाँ भेट्यो त्यहीँ ठेगाना लगाउने बताइएको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो, नेकपा एमालेका राजनारायण शाहसहित 17 जना चुनावी मैदानमा छन्। जनताहरू आक्रोशित बनेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछानेबारे खुसीको खबर आएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध लागेको नाबालिग बलात्कार सम्बन्धी मुद्दामा 3 दिनदेखि सुनवाई जारी रहेको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा मङ्गलबारदेखि भइरहेको बहस लम्बिएपछि बिहिबार पनि आदेश आउने सम्भावना कम रहेको छ। वकिलहरूले बहस लम्बाएपछि उक्त मुद्दामा आजै आदेश आउने सम्भावना कम रहेको छ। स्रोतले भन्यो, बहस आज दिनभर जान सक्छ, त्यसो हुनाले आदेश आउन अझै केही दिन कुर्नुपर्ने भयो हुन सक्छ, उनले बताएका छन्। बिहिबार पनि सन्दीपकै पक्षमा वकिलहरूले बहस गरेका छन्। बुधबार अधिवक्ताहरू रोशनी पौडेल र मुररी सापकोटाले बहस गरेका थिए। सापकोटाले बुधबार पीडित भनिएकी किशोरी बालिग रहेको प्रमाण न्यायाधीश समक्ष पेश गरिएको थियो। उनले बहसका क्रममा पीडित भनिएकी किशोरी 18 वर्ष पुरा भइसकेको 3 प्रमाण पेश गरेका थिए, जसमा पीडित 2061 असार 18 गते जन्मिएर गत भदौमा घटना हुँदाको समय 18 वर्ष 3 महिना पुरा भइसकेको जन्मदर्ताको प्रतिलिपि, कक्षा 8मा भर्ना हुँदा कायम भएको उमेरको कागजात र बसाइसराई गरेर जाँदा उमेर सहितको विवरण समेटिएको सरकारी कागजातमा पेश गरिएको छ। यसैबीच उक्त प्रमाण पेश भइसकेपछि वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा, अधिवक्ता सविता भण्डारी बराल र अधिवक्ता सुभाष पाठकले बहस गरिसकेका छन्। बिहिबार वरिष्ठ अधिवक्ता लव मैनानीले सन्दीपको पक्षमा बहस गरेका छन्। सन्दीपको पक्षमा वकालत गरिरहेका कानुन व्यवसायीहरूले पीडित भनिएकी किशोरी नाबालिग नरहेको प्रमाण पेश भइसकेको तर्क गरेका छन्। उनीहरूले अभियोग नाबालिग भनेर लगाइएको अवस्थामा उनी बालिग भएको पुष्टि भइसकेकाले सन्दीपलाई थुनामुक्त गर्नुको विकल्प नरहेको बताएका छन्। यसैबीच हामीले पीडित नाबालिग होइन बालिग भन्ने सच्ची सोचिसक्यौँ, प्रमाणले त्यो कुरा बोलिसकेको छ, सन्दीपका वकिलहरूको तर्क रहेको छ। सन्दीपलाई थुनामुक्त गरौँ, अभियोग नै गलत भइसकेको छ, हामीले किशोरी बालिग भन्ने प्रमाण दिइसकेका छौँ भनेर वकिलहरूले बताएका छन्। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चुनावी अभियान गर्न आज बिहिबार सुदूरपश्चिम आउँदै जाने भएका छन्। बिहिबार बेलुका ओली कैलालीको धनगढी पुग्ने नेकपा एमालेका सचिव धर्मराज पाठकले जानकारी दिएका छन्। भारतद्वारा अतिक्रमित लिपुलेक लिम्पुवाधुरा कालापानी समेटिएको दार्चुलाबाट केपी शर्मा ओलीले भोलि शुक्रबार नेकपा एमालेको राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्ने कार्यक्रम तय भएको छ। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र समेटेर केपी शर्मा ओली सरकारको नेतृत्वमा नेपालको नक्सा जारी भएको थियो। त्यही कुरालाई चुनावमा जनतामाझ लगेर चुच्चे नक्सा ओगटेको भूभाग फिर्ता ल्याउन भन्दै मत माग्न नेकपा एमाले अभियान सुरु गर्नका लागि दार्चुलालाई रोजेको अनुमान गरिएको छ। यसैबीच दार्चुला सदरमुकाम खलङ्गाबाट 18 गते बिहान 11 बजे आमसभालाई सम्बोधन गर्दै सुरु हुने अभियान अन्तर्गत त्यही दिन ओलीले सुदूरपश्चिमका अन्य दुई जिल्लाका आमसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको सचिवले बताएका छन्। उनका अनुसार दिउँसो 2 बजे बैतडी र 4 बजे कञ्चनपुरमा हुने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्ने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चुनाव प्रसारको क्रममा सुरु भएसँगै निर्वाचन आयोगले स्थानीय जनप्रतिनिधिहरूले आफआफ्नो दलको चुनावमा सहभागी हुन नपाउने व्यवस्था गरेको छ। निर्वाचन आचार संहिता अनुसार स्थानीय कार्यपालिका पदाधिकारीहरूले आफू बहाल रहेको स्थानीय तहमा चुनावी प्रचार प्रसार गर्न नपाउने निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय जनप्रतिनिधिहरूले आफू बहाल रहेको बाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलहरूको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्ने बताएको छ। त्यस्तै सङ्घीय र प्रदेश सरकार मन्त्रीले पनि चुनावी प्रचार प्रसारमा सहभागी हुन पाउनेछन्। उनीहरूलाई आफू उम्मेद्वार रहेको क्षेत्रमा चुनावी प्रचार प्रसार गर्न रोकटोक लगाइएको छैन, तर सरकारी साधनको प्रयोग गर्न पाउने छैनन्। यस बाहेक अन्य क्षेत्रमा चुनावी प्रचार प्रसारका लागि जाँदा भने निर्वाचन आयोगबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। सङ्घीय सरकारका मन्त्रीले आयोगको केन्द्रीय कार्यालयबाट तथा प्रदेश सरकारका मन्त्री निर्वाचन आयोगको प्रदेश कार्यालयबाट अनुमति लिन सक्ने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गुडिरहेको स्कुल बसको झ्यालबाट टाउको बाहिर निकाल्दा रुखमा ठोकिएर एकजना विद्यार्थीको मृत्यु भएको छ। घर फर्कने क्रममा गाडीको झ्यालबाट टाउको बाहिर निकाल्दा रुखमा ठोकिएर 13 वर्षीय विद्यार्थी आयुष्मान दाहालको मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 2 लाजिमपाट स्थित वेस्ट इलेमेन्ट्री मन्टेश्वरी स्कुलका विद्यार्थी सामाकोशी बस्ने दाहालको रुखमा टाउको ठोकिएर हिजो बुधबार दिउँसो मृत्यु भएको छ। बा 1 क 4642 नम्बरको स्कुल बसमा घर फर्कने क्रममा गाडीहरूको सिटबाट टाउको झ्याल बाहिर निकाल्दा रुखमा ठोकिएर गम्भीर घाइते भएको उनको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको खबर प्राप्त भएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिनुका साथै दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिमालयन एयरलाइन्सले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान सुरु गरेको छ। एयरलाइन्सले बिहिबार 137 जना यात्रु बोकेर भैरवाबाट मलेसियाको क्वालालम्पुरका लागि पहिलो उडान सुरु गरेको हो। बिहिबार भैरवाबाट यात्रु उडान हिमालय एयरलाइन्सले बुधबार राति काठमाडौँबाट यात्रु लगेको बताइएको छ। मलेसियाबाट दिउँसो 12:30 बजे भैरवा विमानस्थल अवतरण गरेको हिमालयन एयरलाइन्सको जहाज 3 बजे भैरवाबाट क्वालालम्पुरका लागि उडेको हो। एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गर्न पाउँदा उत्साहित भएको बताएका छन्। यसैबीच हामीले एसियन सेक्टरको र अपरेसनल अडिट गरेर उडान सञ्चालन सुरु गरेका हौँ, उनले भनेका छन्। भैरवा विमानस्थलबाट दैनिक उडानका लागि हिमालयनले नागरिक उड्डयन प्राधिकरणसँग दुईवटा माग राखेको छ। उपाध्यक्ष श्रेष्ठका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेल्फ ग्राउन्ड ह्यान्डलिङ र भैरवा विमानस्थलमा कमर्सियल व्यावसायिक ग्राउन्ड ह्यान्डलिङको जिम्मा हिमालयन एयरलाइन्समा यसले भैरवाबाट यात्रुहरू उडान सुरु गर्ने बताइएको छ। यसैबीच व्यावसायिक ग्राउन्ड ह्यान्डलिङको अनुमति पाएपछि अन्य क्षेत्रमा पनि उडान विस्तार गर्ने उपाध्यक्ष श्रेष्ठले बताएका छन्। जुनसुकै एयरलाइन्सले पनि यात्रुको सहजका लागि सरकारको निर्देशन अनुसार विमानस्थल प्रवर्धनका लागि काम गर्नुपर्ने भनाइरहेको छ। हामीले यी दुई माग पूरा भएमा भैरवाबाट उडान सुरु गर्ने प्रस्ताव प्राधिकरणसँग राखेका थियौँ। यसमा प्राधिकरण सकारात्मक छ, हामी हातेमालो गर्न तयार भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस जनकपुर धामका एक वडा उपसभापतिले आफ्नै पार्टीका सदस्यका छोराले आफूमाथि कुटपिट गरेको आरोप लगाएका छन्। जनकपुरमा उपमहानगरपालिका वडा नम्बर 13 का काङ्ग्रेस उपसभापति रामबाबु शाहले काङ्ग्रेसका क्रियाशील सदस्य नगिना राउतका छोरा राहुल राउतले आफूमाथि कुटपिट गरेको आरोप लगाएका हुन्। बुधबार बिहान सोही वडाका वडाध्यक्ष समेत रहेका काङ्ग्रेसका वडा सभापति जितबहादुर राउतले योजना गरेको 5 दलीय गठबन्धनको बैठकमा वाद विवाद हुँदा जितबहादुरका भतिजाले राहुलले आफूमाथि हेलमेट प्रहार गरेको उपसभापति शाहले दुखेसो पोखेका छन्। जितबहादुरको आफ्नै घरमा रहेको काङ्ग्रेसको वडा समितिको कार्यालयमा आफूहरूलाई बोलाएर पुरानो रिसिबी साध्न नगिना राउतले आफ्नो छोरालाई उक्साएर आफूलाई कुटपिट गरेको बताएका छन्। उनले भने, बैठकमा मैले आफ्नो भनाइ राखिरहेको क्रममा बीचमै उठेर नागिना राउतले तपाईँलाई पार्टीको बैठकमा किन बोलाउने, तपाईँले हामीलाई स्थानीय निर्वाचनमा सहयोग नै गर्नु भएन भनेर बैठकमा किन बोलाउने भन्ने लगायतका प्रश्नहरू उल्टै मसँग गर्न थाल्नु भएको र हेलमेटले मेरो टाउकोमा ठोकिदिनु भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तेसीमा कार्कीको उम्मेदवारी खारेजीको माग गरेर निर्वाचन आयोग सर्वोच्च अदालत जाने भएको छ। तेसीमाको उम्मेदवारी तत्काल खारेज नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगले सर्वोच्च अदालत जाने निर्णय गरेको छ। आगामी शुक्रबारसम्म सर्वोच्च अदालत जाने आयोगले एक आयुक्तले जानकारी दिएका छन्। निर्वाचन आयोगले लाभको पदमा रहेको बताउँदै तेसीमाको उम्मेदवारी खारेज गरेको थियो, तर निर्वाचन आयोगको निर्णय विरुद्ध उनी सर्वोच्च अदालत पुगेकी थिइन्। सर्वोच्च अदालतले तोसीमाको उम्मेदवारी तत्काल खारेज नगर्न अन्तरिम आदेश दिएपछि उनको उम्मेदवारी कायम रहेको छ। सोही अन्तरिम आदेश खारेजको माग गर्दै निर्वाचन आयोग सर्वोच्च अदालत जान लागेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारका लागि देश दौडाहामा निस्कन थालेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि दल तथा उम्मेद्वारहरूले खुल्ला रूपमा प्रचार प्रसार गर्न पाउने भएसँगै दलहरूका नेताहरू देश दौडाहामा निस्कन थालेका हुन्। निर्वाचन आयोगले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसारका लागि समयावधि तोकेको छ। खुल्ला प्रचार प्रसारको समय सुरु भएपछि दलका शीर्ष नेताहरूको चुनावी दौडाहा पनि सुरु भएको हो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही दिन गृह जिल्ला तथा आफ्नो निर्वाचन क्षेत्र डडेलधुरामा केन्द्रित हुने भएका छन्। गृह जिल्ला डडेलधुरामा हुने चुनावी सभा र कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा गृह प्रदेश सुदूरपश्चिम पुगिसकेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा र जनमोर्चा सहितको सत्तारूढ दल गठबन्धनले संयुक्त चुनावी सभाको समेत तयारी गरेको छ। अहिले शीर्ष नेताहरू आआफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुने र कार्तिकको अन्तिम साता संयुक्त चुनावी कार्यक्रम हुने नेताहरूले जानकारी दिएका छन्। गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 सहित पार्टीका प्रचार प्रसार कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको छ। यस्तै विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारदेखि देश दौडाहामा निस्किने भएका छन्। केपी शर्मा ओलीले शुक्रबार सुदूरपश्चिमको दार्चुला, बैतडी र कञ्चनपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने जनाइएको छ। केपी शर्मा ओलीले चुनावी प्रचारका लागि हेलिकप्टर प्रयोग गर्नेछन् भने नेकपा एमाले हेलिकप्टरको प्रयोगका लागि निर्वाचन आयोगसँग अनुमति लिएको छ। दर्शकबिन, यसैबीच यता तनहुँ जिल्ला अदालतमा हिजो बुधबार हुने भनिएको अभिनेता पल शाहको मुद्दाको सुनवाई स्थगित भएको छ। उनका कानुन व्यवसायी कमल मोहन वाग्लेका अनुसार न्यायाधीशहरू निर्वाचनमा खटिनुपर्ने भएकाले सरकारी वकिलको कार्यालयले तोकिएको पेशीलाई सूचीबाट हटाइदिएको जानकारी प्राप्त भएको छ। अबको सुनवाई निर्वाचनलाई लक्षित गर्दै मङ्सिर 10 गतेपछि मात्र हुन सक्ने अधिवक्ता वाग्लेले बताएका छन्। यसैबीच नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन दिने तयारी गरिरहेको र त्यसको ड्राफ्ट पलले अध्ययन गरिरहेको पनि बताइएको छ। अहिले पलजीले नै पुनरावेदनको ड्राफ्ट अध्ययन गरिरहनु भएको छ। उहाँबाट जवाब आएपछि केही दिनमै उच्च अदालत पोखरामा पुनरावेदन दिनेछौँ उनले बताएका छन्। नवलपुर जिल्ला अदालतले गत भदौ 21 गते यौन दुरुपयोग गरेको मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सुनाएको थियो।